राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेतृत्वको टिमबीच शनिबार निर्णायक हुने भनिएको वार्ता अनिश्चित बनेको छ। सत्ता र संगठनात्मक शक्ति बाँडफाँडको विषयमा सहमति नजुट्दा वार्ता टुङ्गिन सकेको छैन। शुक्रबार अबेरसम्म भएको दुई पक्षीय छलफलमा बालेन पक्षले 50-50% पावर सेयरिङको प्रस्ताव अघि सारेपछि वार्ता अनिश्चित बनेको हो। स्रोतका अनुसार सभापति रवि लामिछानेलाई बनाउने र भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई प्रस्ताव गर्ने विषयमा मोटामोटी सहमति भए पनि केन्द्रीय समिति र प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेदवारी छनौटमा आधा आधा हिस्सा मागिएपछि सहमति हुन सकेन। स्रोत भन्छ 50-50% पावर सेयरिङको प्रस्तावमा सहमत हुन सकिएन, त्यसैले वार्ता अगाडि बढ्न सकेको छैन। शुक्रबार सहमति हुन नसकेपछि बालेन शाहले उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँग छलफल गरेर फेरि वार्तामा बस्ने भनिएको थियो। शनिबार बिहान कुलमान र बालेन समूहबीच छलफल भए पनि ठोस प्रस्ताव बाहिर आएको छैन। रास्वपा स्रोतका अनुसार आज कुनै पनि समूहसँग औपचारिक छलफल भएको छैन। रवि र बालेनबीच तत्काल छलफल हुने सम्भावना छैन। समानुपातिकको बन्द सूची बुझाउने समय 14 गतेसम्म भएकाले हतारिनुपर्ने अवस्था पनि छैन, स्रोतले जनाएको छ। बालेन समूह भने कुलमान घिसिङको प्रतिक्रियाको प्रतीक्षामा रहेको र रेशम चौधरी तथा सीके राउतलाई समेत समेट्नुपर्ने प्रस्तावमा अडिग रहेको बताइएको छ। मंगलबार रातिदेखि रास्वपाका राजनीतिक वार्ता संवाद समितिका सहसंयोजक शिशिर खनाल, अमित शाह र बालेन समूहका कुमार बेन र स्वकीय सचिव भूपदेव शाह लगायतले निरन्तर छलफल गरे पनि हालसम्म कुनै निष्कर्ष निस्किएको छैन। पावर सेयरिङ र उम्मेदवारी बाँडफाँडमा सहमति नजुट्दा रास्वपा बालेन वार्ता थप पेचिलो बनेको छ। अब आगामी दिनमा हुने सम्भावित संवादले सहकार्यको भविष्य तय गर्ने देखिन्छ।